एग्रिकल्चरको विषयमा पनि जस्तो हामी त कपिलवस्तुमा एकदम धेरै म्याक्सिमम् ल्यान्ड फर्टाइल छ। अझै तपाईँको यो दक्षिणी भूभागमा हेर्ने हो भने त हामी म्याक्सिमम् मान्छेहरू अझै पनि पहिला त अब एकदम धेरै मेजोरिटी पपुलेसन नै तपाईँको एग्रिकल्चरमा इन्भल्भ थियो। अहिले पनि तपाईँको ग्रेन प्रोडक्सनमा हेर्ने हो भने, राइस प्रोडक्सनमा हेर्ने हो भने they are tough कन्ट्रीमै लगभग तपाईँको अगाडि आउँछौँ हामी। तर जस्तो हामी we have been त्यो फुड क्रप्समा इन्भल्भ छ क्या फार्मरहरू हाम्रो एरियाको चाहिँ सबै कृषकहरू। सो तर इकोनोमिक अपलिफ्टमेन्टको कुरामा उहाँहरूले त्यो क्रप स्विच नगरेर हो कि, तर इकोनोमिक अपलिफ्टमेन्टमा कृषकहरू they are at the same position क्या, उहाँहरूले अहिले पनि सेम प्रब्लम छ, अब इकोनोमिक अपलिफ्टमेन्ट हुन सकिरहेको छैन। सो के हो यसको सोल्युसन, के हुनसक्छ यहाँनिरको पोइन्ट चाहिँ?
यो पनि बडो अलिकति डाइभर्सिफाइड भयो क्या। कस्तो छ भने मेरो सोचाइ है, मेरो पोइन्ट अफ भ्यू, किसान कृषिसित तिमी म थोरै धेरै थोरै छोडिदिउँ, तिम्रो पनि जमिन छ, कृषि छ नि, गाउँमा त छ नि खेती, मेरो पनि छ, खेतीसित जोडिएको सबैजना छौँ हामी होइन। कसको कति भन्ने कुरा फरक पर्ला होइन, थोरै होला, मध्य होला, धेरै होला, तर सबैसित चाहिँ जोडिया छ भने मतलब एक हिसाबले सबैले we can say that proudly we are a किसान, यति त भन्न सक्छौँ नि होइन। ठिक छ, भाइले गएर खेत जोत्या छैन होला, तर चाहिँ त्यहाँ बस्ने आउबा बस्नुभयो होला, अभिभावक जसले गरे पनि आखिर भन्ने मतलब कम्पेरिटिभली हामी सबैजना किसान हौँ। किसानले वर्षको दुईचोटि, हाम्रो त दुई बाली हो नि, कहीँ कहीँ तिन बाली हो, दुई बाली गरेर वर्षभरि खाने हाम्रो समाज त यही हो नि। कृषिमा ल अहिले रिसेन्टली, पहिला कुरा हिस्ट्री छोडिदिउँ, अहिले रिसेन्टली जुन धानको समर्थन मूल्य आयो, त्यो समर्थन मूल्य र प्रोडक्टिभिटी, अहिले पनि भाइले भन्नुभयो दक्षिणतिर फर्टाइल ल्यान्ड छ भनेर, दक्षिणतिर गएर ऱ्यान्डमली जसलाई पनि सोध्नुहोस् के छ भनेर सोध्यो भने खानसम्मलाई छ, शब्दै यही हो है, खानसम्मलाई छ भने मतलब त्यसको लेखाजोखा कसैले पनि गरेको छैन, त्यसको कस्ट भिसाभिस त्यसको रिटर्न कसैले हेरेको छैन। खानसम्मलाई भने गर्दै जाउँ, त्यो खेत छँदैछ, जोत्ने धान मार्ने निर्वाहमुखी मात्रै छ होइन।
निर्वाहमुखी मात्रै भइरहेछ,
यी सबै कुरा चाहिँ मैले सोधेँ, जस्तो मैले पनि चाहिँ गत सालबाट हेर्न थालेँ कि के रहेछ त्यसको कस्टहरू न, अल्टिमेटली त्यसको रिटर्न नआएसम्म अब यत्रो चाहिँ विदेशी नि आजको दिनमा चाहिँ युवाहरू विदेशी हो भन्ने चाहिँ प्रब्लम हो नि, त्यसको रिटेन गर्न सक्ने एङ्कर भनेको या त इन्डस्ट्रियलाइज हुनु पऱ्यो, या त्यसको बारेमा हामी छुट्टै पछि कुरा आउला। कृषि भनेको यति सजिलो सेक्टर हो जसले चाहिँ रिटेन गर्न सक्छ क्या, भन्ने मतलब कृषिमा स्वरोजगारी,
फेरि त्यो सर्ट टर्म प्रफिट पनि हुन्छ त्यसमा, तुलनात्मक रूपमा इन्भेस्टमेन्ट वाइज पनि रिटर्न वाइज पनि
त्यो पनि भयो, तर सस्टेनेबल भयो नि त, रेगुलर भयो नि त्यो, दुई वर्षको दुई बालीमा त भयो, तिन बाली भयो भने झन् राम्रो भयो होइन।
हजुर।
यसमा कस्ट भिसाभिस चाहिँ रिटर्न भनौँ न, मलको ठेगान छैन होइन। यो विषयमा फेरि चाहिँ कुरा गरौँ न डिटेलमा। जोत्नलाई काट्नलाई आजको दिनमा औजारहरू प्रयोग गरिन्छन्, ट्र्याक्टर, हार्भेस्टर, यसको फ्युलको ठेगान छैन। 2000 रुपियाँमा जोतिरहेको ट्र्याक्टर योपालिबाट 4000 पुग्नेवाला छ, किन भन्दा तेलको भाउ बढेको छ। 3000मा काटिरहेको हार्भेस्टर योपालि 6000 हुनेवाला छ, 5000 हुनेवाला छ। अल्टिमेटली निस्किने उत्पादन त त्यही नै हो भने यसो मैले पनि स्टडी गरेँ, हेरेँ होइन, वर्ल्ड वाइड प्रोडक्टिभिटीको मान्छेले चाहिँ प्रोडक्टिभिटी बढाउनेतिर लागेका छन् के भने एक हेक्टर जग्गामा कति धान फल्नुपर्छ, स्ट्यान्डर्ड कति हो, हाम्रो नेपालको स्ट्यान्डर्ड कति हो, विदेशी स्ट्यान्डर्ड कति हो, हाम्रो जतिको टेरेन अथवा हाम्रो जस्तो चाहिँ भनौँ न सोइल स्ट्रक्चर भएको ठाउँमा हुनुपर्ने कति हो, त्यति भएको छ, घट्या छ, बढिया छ होइन। बढिया छ भने के चाहिँ बिउले गरेर बढिया हो, मलले गरेर बढिया हो, यी सबै कुरा आजको दिनमा स्टडी भएको छ भने पनि यसको रिपोर्ट कहीँ आएर यो कुरा किसानलाई प्रष्ट भनिदिनुपर्छ क्या। र जहाँसम्म लाग्छ कस्टको कुरा छ, त्यो कस्ट जबसम्म हामीले लिमिट गर्न सक्दैनौँ, अस्योर गर्न सक्दैनौँ, तबसम्म यहाँबाट मरिमरि उत्पादन गर्यो, धानको समर्थन मूल्य 3000 राख्ने, अनि त्यहाँबाट फेरि इन्डियाबाट चाहिँ 2900मा भट्टाभट ट्रक लोड गरेर धान लिएर आउने भने यो नीति डेफिनेटली सबै कुरा पनि म त बडो चाहिँ अप्टिमिस्टिक मान्छे हुँ होइन,
एटलिस्ट किसानले क्यालकुलेटिभ प्लानिङ चाहिँ गर्न पाउनु पऱ्यो कि
पाउनु पऱ्यो होइन। बिचरा किसानले क्यालकुलेटिभ प्लानिङ गर्नलाई उसलाई यति एसर्टेन त गरिदिनु पऱ्यो, बाबा मैले मल पाउँछु भनेर।
मलको मूल्य यति हुन्छ, मल यति समयमा पाउँछु।
होइन, मूल्य त एक हिसाबले मोरले फिक्स छ भनेर भनौँ न, तर मैले पाउँछु भन्ने कुरो उसले एस्योर त हुनु पऱ्यो।
हजुर,
मैले जोतेको ट्र्याक्टरको यति अनसर्टेन, उसले आजभन्दा 2 महिना अगाडि कल्पना गरेको थिएन कि जोतेको ट्र्याक्टरको भाउ 2000बाट 4000 पुग्छ भन्ने कुरो कल्पना पनि गरेको थिएन, भाइले पनि गरेको थिएन, मैले पनि गरेको थिएन।
टु टाइम्स हो,
यो इरान युद्ध हुन्छ भन्ने कुरो त कसले देखाएको थियो र, होइन?
थिएन,
यो अब इन्टरनेसनल अनसर्टेनिटीले गरेर बिचरा उसको जोताइ खर्च कति भयो, डबल भयो, कटाइ खर्च डबल भयो,
डबल भयो, कस्ट अफ प्रोडक्सनै डबल भयो एटलिस्ट
डेफिनेटली भयो। अब कस्ट अफ प्रडक्सन डबल भइसकेपछि उसको उत्पादनको मूल्य एक हिसाबले जुनमा उसले बेच्थ्यो त्यो पनि टेक्निकली डबल हुनुपर्ने हो कि होइन?
पऱ्यो
हो, अब त समर्थन मूल्य तोक्दाखेरि डबल भएर तोकिन्छ,
तोकिन्न, किनकि त्यहाँ त गएर फिल्डमा हेरिएकै छैन, कस्ट अफ प्रोडक्सनमा कति इन्क्रिजमेन्ट भयो भन्ने कुराको एनालाइसिसै गरिएको छैन।
हेरेकै छैन छैन। अब अहिले चाहिँ कृषि नीति नयाँ पास गर्ने भनेको छ होइन। त्यो यी सबै कुरा चाहिँ अलिकति माथि तैरिएर भन्दाखेरि पनि चाहिँ भित्री गएर चाहिँ एकचोटि निकाली चाहिँ दिनुपर्छ कि यो सबै कुरा चाहिँ। कृषि भन्ने कुरा त सेक्टर हेर्नु, अब हामी सानो हुँदाखेरि पढेको, अब तपाईँहरूको किताबमा के छ मलाई थाहा छैन, हामीले पढ्दाखेरि चाहिँ कृषि प्रधान देश यही हो नि त हाम्रो देश, कृषि प्रधान देश। त्यतिखेर जिडिपीमा कन्ट्रिब्युसन एग्रिकल्चरमा 70% थियो, आज घट्दा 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 त 20-25%मा आएर बसिरहेको छ।
जस्तो फुड क्रप्समै मात्र अड्केर बसिरहनु प्रब्लम हो कि अथवा क्यास क्रपमा स्विच हुने बित्तिकै अलिकति त्यसले चेन्ज आउने हो कि, यसमा चाहिँ के हुनसक्छ?
होइन, क्यास क्रपको पनि यस्तो छ क्या, त्यो गभर्मेन्टले कहीँ न कहीँ प्रोटेक्सन नगरिकन ह्यान्ड होल्डिङ नगरिकन हात समातेर सिकाइदिनुपर्छ क्या, हात समातेर सिकाइदिनुपर्छ।
हुन त फेरि त्यो पनि त्यो धान त उहाँहरूले पहिल्यैदेखि बाजे बराजुका पालादेखि उहाँहरूले त्यो धान कसरी लगाउने, त्यसमा बिउ कति हाल्ने होइन, त्यसको स्ट्रक्चर के हुन्छ, त्यसमा लाग्ने रोग के हो, उहाँहरू डक्टर हो नि।
त्यो सिक्नु भएको छ हो।
अब एकैचोटि क्यास क्रप ल्याएर लगाउनु भन्ने बित्तिकै त त्यसमा आउने प्रब्लम त उहाँहरूलाई थाहा छैन। इभन यतिसम्म कि तपाईँको त्यसले कति समयमा फल दिन्छ अनि मैले कति इन्भेस्टमेन्ट गर्नुपर्छ, अनि त्यो फल दिनेसम्मको त्यो ड्युरेसन हुन्छ नि, त्यो ड्युरेसनमा उहाँहरूले त अहिलेसम्म त निर्वाहमुखी चलिरहेको छ, त्यो निर्वाह चाहिँ कसरी गर्ने?
त्यो भएर चाहिँ ह्यान्ड होल्डिङ कसैको हुनुपर्छ क्या, मजाले ह्यान्ड होल्डिङ। अर्को पनि क्यास क्रपको कुरा गर्नुभयो, यो रिस्क कसले लिने? ल एकछिन मान्नुहोस्, मैले लिएँ रिस्क, मैले त्यो कुनै पनि क्रपलाई मच्योर हुन त 5 देखि 6 महिना 7 महिना त लाग्छ। त्यो 6-7 महिनाको अथवा अपर्च्युनिटी लस, मैले पुरानो चलिआएको धान र गहुँ छोडेर क्यास क्रपमा स्विच भएर मैले टेस्ट गरे बापतको त्यो मेरो लस कसले बेहोर्ने?
त्यो टाइममा चाहिँ मेरो जुन एक्सपेन्सेस छ, रेगुलर एक्सपेन्सेस, त्यसको बियर कसरी गर्ने?
डेफिनेटली। अनि त्यो रिस्क म किन लिन्छु? মানে कुनै किसानले रिस्क किन लिन्छ होइन? त्यो
फेरि एक्सपर्ट गरेर उसलाई फिल्डमा सिकाउने मान्छे पनि कोही छैन।
सिकाउनु मान्छे त यस्तो छ, सिकाउनु मान्छे नभए होइन, ज्ञान केन्द्र किन चाहियो? ज्ञान केन्द्र बसिरहेको छ त, कृषि ज्ञान केन्द्र भनेर जिल्लामा बसिरहेको किन? त्यति मात्रै हो र अहिले त पालिका पालिकामा कृषि शाखा भन्ने छ, किन चाहियो कृषि शाखा?
छ कृषि अधिकृत, कृषि शाखा, त्यहाँ चाहिँ एउटा डिपार्टमेन्टै खडा गरेर राखेको छ।
अनि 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 त्यही भएर चाहियो के भने एउटा असल अभिभावक चाहिन्छ भने यही हो कि कान समाउने मान्छे चाहियो, कान समाउने मान्छेले गराउनु पर्यो, कान समाउने अधिकार जसको छ उसले राम्रो कान समातेर काम गराउनु पर्यो।
को हो त्यो कान्छो भने अधिकार भएको मान्छे?
डेफिनेटली अब अहिले चाहिँ छ त संविधानले दिएका पोस्टहरूमा भएका त अब उत्तरदायित्व हुनुपर्छ।
जस्तै प्राइस सेन्सिटिभिटीको कुरामा चाहिँ जस्तो हाम्रो त ओपन बोर्डर छ इन्डियासँग, अब यहाँ हामीले अब हाम्रो त तपाईँको प्रोडक्सन गऱ्यो भने लार्ज स्केलै प्रोडक्सन गर्छु भन्नेको पनि इन्डियाको भन्दा त अफकोर्स उनीहरूको कम हुन्छ। अनि हाम्रोमा यहाँ फ्युल महँगो छ, अनि तपाईँको सबै कुरा बिउ महँगो छ, टाइममा पाउँदैन, उसले चाहिँ आफ्नो बढी इन्भेस्टमेन्ट गरे हुन्छ। अनि बढी इन्भेस्टमेन्ट गरेको प्रडक्ट र तपाईँको इन्डियामा उनीहरूले लार्ज स्केलमा गर्छ, गभर्मेन्टको सब्सिडिज उनीहरूसँगै छ, फ्युल कस्ट सस्तो छ, उनीहरूको कस्ट अफ प्रोडक्सन एकदम कम आउँछ। अनि के हुन्छ भन्दा हाम्रो ओपन बोर्डर छ, कतिपय केसमा हामीले रेगुलेट गर्दा गर्दै पनि त्यो रेगुलेट गर्न सक्दैनौँ, अनि सामान आइदिन्छ। यहाँ तपाईँको किसानले 3500 रुपियाँ लाएर उत्पादन गरे हुन्छ, अनि उनीहरूले 2500मा सामान यहाँ ल्याइदिन्छ। अनि त्यसपछि अल्टिमेटली त मर्का छ किसानलाई,
यसलाई यस्तो छ, यो एउटा सानो यही प्रसङ्गमा हाम्रो देशको इकोनोमी भनौँ न जिडिपीमा लजिस्टिक कस्ट टु जिडिपी भन्छ क्या, भाडा जति लाग्छ लजिस्टिक कस्ट टु जिडिपी मलाई जहाँसम्म लाग्छ विश्वको सबभन्दा बढी मध्येमा नेपाल पनि पर्छ। अहिले तपाईँले किनेको सामानमा कुनै पनि सामान तपाईँ किन्नुहोस्, कुनै पनि सामानमा त्यसमा ट्रान्सपोर्टेसन कस्ट कति प्रतिशत होला अन्दाज गर्नुहुन्छ? ल गर्नुहोस् त, कुनै पनि सामान भन्नुहोस् तपाईँ पानीको बोतल भन्नुहोस् कि बजारमा गएर किनेको 4 किलो आलु भन्नुहोस् कि 2 किलो प्याज भन्नुहोस् कि, त्यसमा ट्रान्सपोर्टेसन कस्ट तपाईँले कति प्रतिशत होला जस्तो लाग्छ?
किनकि हामीले त त्यो एक ठाउँबाट लिएर गइरहेको छौँ, हामीसँग त सबै कुरा।
होइन, तपाईँले कुनै पनि कुरा 100 रुपियाँ किन्दा, 100 रुपियाँमा किनिरहँदाखेरि 1 किलोको कुनै सामान 100 रुपियाँ किन्दा त्यो 100 रुपियाँमा ट्रान्सपोर्टेसन कस्ट कति होला?
हजुर, Around 20%।
It's not less than 35%.
Oh my god, 35% त त्यो ट्रान्सपोर्टेसनको लागि मात्रै पे गरिरहेछौँ।
Transport 30 to 35% transportation cost भने मैले भने नि लजिस्टिक कस्ट टु जिडिपी नेपाल सबभन्दा महँगो। किन?
कहीँबाट बाटो कतिखेर बन्द हुन्छ ठेगान छैन। हामी कहाँ गाडी महँगो छ किन भन्दा भन्सार महँगो छन्, हामी कहाँ फ्युल देखिहाल्नु भएको छ महँगो छ, हामी कहाँ स्पेयर पार्ट्स महँगो छन्, हाम्रो के कुरा सस्तो छन्। त्यही भएर लजिस्टिक कस्ट जबसम्म चाहिँ म्यानेज गर्न सक्नुहुन्न तबसम्म कम्पिटेटिभ तपाईँ कुनै देशसित पनि बन्न सक्नुहुन्न। र तपाईँलाई म यति बताइदिउँ, राजस्थानबाट तरकारी भरिएर आएको गाडी काठमाडौँ आउने भाडा र पूर्व नेपालको पूर्वी नेपालबाट त्यही अमाउन्टको तरकारी भरेर आउने भाडा मलाई जहाँसम्म लाग्छ बराबर छ।
अनि हाम्रो किसानले कसरी कम्पिट गरोस्?
कसरी कम्पिट गर्ने? त्यही भएर फ्युल कस्टमा अहिले अब हामी सुनिरहेछौँ नि, इभी चढ्ने, माउन्टेन बाइक चढ्ने, छुट्टी गर्ने, यो त मलाई भित्री मलाई सोध्नुहुन्छ भने होइन, मलाई भित्री सोध्नुहुन्छ भने यो फ्युल कस्टले अल्टिमेटली कृषि किसान र कृषि वस्तुमा के फरक परेको छ भनेर उल्टो हिसाब गरेर हेर्नुपर्छ।
What might be the solution? हजुर
छोडिदिनुहोस् माउन्टेन बाइक, छोडिदिनुहोस् इभी, तपाईँ हामी बरु हिँडेर अफिस आउँला, 2 दिन ननिस्केर पनि के पनि बिग्रिँदैन। तब जबसम्म यो कृषिको इकोसिस्टम बिग्रिन्छ नि, तब हेर्नुहोस् त यसको इम्प्याक्ट लङ रन कहाँसम्म पर्छ। मैले भने त अघि जोत्ने ट्र्याक्टरको कस्ट डबल भयो, भयो नि त, भाडा डबल भयो,
हजुर।
काट्ने हार्भेस्टरको डबल भयो, त्यो बोकेर ल्याउने उत्पादन भइसकेपछि बोकेर ल्याउनेको चाहिँ भाडा डबल हुन्छ। अल्टिमेटली आएर चाहिँ फरक कसलाई पर्छ। अहिले त भन्न सुरु भइसक्यो नि, कालीमाटीमा चाहिँ अब काठमाडौँमै चाहिँ कुरा गर्दाखेरि काठमाडौँमा अब ठुलो बजार भने काठमाडौँ भयो, तरकारीको भाउ डबल भयो।
यहाँ त त्यो हाम्रो पिपिपी त्यति धेरै छैन कि तपाईँको त्यो मार्केटसँग हामी कम्पिट गर्न सकौँ, बाँच्नै नसक्ने स्थिति आउने भयो नि।
अहिले त होइन, आज पनि चाहिँ गभर्मेन्टको डिसिजन सुनियो चाहिँ 50% ड्युटीमा आएर चाहिँ रोड ट्याक्समा चाहिँ कम गर्ने भनेर होइन। त्यो कसलाई कम गर्ने? आजको दिनमा कृषि सेक्टरमा कम गर्नलाई पहिला त्यतातिर टार्गेट गर्नु पऱ्यो क्या।
बेसिक फुड भने त बेसिक रिक्वायरमेन्ट हो, फन्डामेन्टल रिक्वायरमेन्ट हो।
होइन, फुडभन्दा पनि यसको मैले कहाँबाट लिङ्क गरेँ भने अल्टिमेटली ट्रान्सपोर्टसित लिङ्क गरेर आएको छु कि म।
हजुर
ट्रान्सपोर्ट कस्ट भन्ने कुरो यस्तो हो। ल भाइ एउटा कुरो बताइदिनुहोस् न, तपाईँ पनि काठमाडौँ जानुहुन्छ आउनुहुन्छ, कहिले कहिले चाहिँ यो अथवा बसकै भाडा भन्नुहोस् न, बसको भाडा अथवा ढुवानी अथवा ट्याक्सीको भाडा बढेको भाडा कहिले घट्या सुन्नु भएको छ?
छैन, तेल बढ्दा चाहिँ बढ्छ त्यही हो, अनि त्यहाँ स्टेबल बस्छ।
बढेपछि बेन्चमार्क त्यही नै भयो नि, घट्या सुन्नु भएको छ? घट्या सुनेको छ कहिले?
छैन छैन।
हो, अहिले त इमिडिएटली यस्तो चाहिँ उपाय खोज्नु पर्यो, कमसेकम यो कृषि उपजमा चाहिँ यसको इन्फ्लेसन आउन नदिनलाई। अरूको म्यानेज गरौँला भनेकै त इभी चढौँला, माउन्टेन बाइक चढौँला, साइकल चढौँला, जोर बिजोर गरौँला, ट्याक्स घटाउँला, सबै गरौँला, तर अल्टिमेटली त्यो जोत्ने खर्च, त्यो काट्ने खर्च र कृषि ढुवानी गर्ने खर्चलाई कमसेकम हामीले त्यसलाई बेयर मिनिमम चाहिँ यो अहिलेको इन्फ्लेसनबाट चाहिँ यसलाई चाहिँ प्रोटेक्ट गर्न सकियो भने यसको लङ रन राम्रो भएर जान्छ। होइन भने त आउने दिनमा कृषिमा त झन् भयावह अवस्था मैले देखेको छु। It's going to be very difficult for Nepal, एकदमै गाह्रो हुन्छ। मलको समस्या हुनेवाला छ होइन, यो प्रब्लमले फ्युलले गर्दा चाहिँ भनौँ न यत्रो चाहिँ कम्पिटेटिभनेस हराइसकेको छ।
त्यो मल उत्पादन गर्दाखेरि पनि तपाईँको यो फ्युलबाटै आउने इन्ग्रिडियन्टहरूको युज हुँदो रहेछ।
सबै त्यो यो पेट्रोकेमिकल इन्डस्ट्रीहरू हुन् होइन, त्यो मलको पनि बरु छुट्टै कुरा होला, तर अहिले चाहिँ ट्रान्सपोर्टेसन कस्ट कटेल गर्नलाई म त अझै के भन्छु भने मिल्छ मिल्दैन मलाई थाहा छैन होइन, मैले यतिकै सोचेँ यो चाहिँ 50% घटाएर यो गरेर ऊ गरेर भन्दा बरु जुन अघि भन्यौँ नि एकचोटि भाडा बढिसकेपछि चाहिँ घट्या मैले पनि देखाएको छैन क्या होइन।
हजुर
यी सबै भनेको लङ टर्म इन्फ्लेसनलाई यसले फरक पार्छ।
फरक पार्छ।
बरु म त के भन्छु भने बरु सबलाई सेयर गरौँ होइन, भाइले पनि आफ्नो आवश्यकता हिसाबले बत्तीको बिलमा पहिला पहिला के हुन्थ्यो भने चाहिँ फ्युलमा बुढी गण्डकी बनाउनलाई बुढी गण्डकी बापतको सरचार्ज तेलमा जोडेर चाहिँ लिने गरेको थियो सरकारले।
हो,
म त अहिले बत्तीमा बरु यो कृषि सेक्टरलाई तेलबाट बचाउनलाई सरचार्ज त्यहाँ चाहिँ थपेर लिए पनि हुन्छ, 3 महिना लिएर के फरक पर्दैन, लियोस्। आफ्नो बुताले तिर्ने हो, 1000 रुपियाँ तिर्नेले 1200 तिर्ला, 10,000 तिर्नेले 12,000 तिर्ला, 1 लाख तिर्नेले 1,20,000 रुपियाँ तिर्ला।
त्यसले अल्टिमेटली इन्फ्लेसन कन्ट्रोल गर्छ।
होइन, मैले बत्ती किन भनिरहेको छु भने बत्ती भने चाहिँ एउटा वान स्टप डिसिजन हो क्या यो। आजको बत्तीको भाउ 12 कसले गर्छ? स्टेट ओन। आजको दिनमा त एक हिसाबले स्टेट ओन एन्टिटी एनइए विद्युत प्राधिकरणले गर्ने हो नि त, नियमन विभाग होला जो होला, तर अल्टिमेटली गभर्मेन्ट त हो।
हो हजुर।
गभर्मेन्टले 10बाट 12 भन्न सक्छ, 12बाट घटाएर 10 भन्न सक्छ, तर यो जुन बढेको ढुवानीको इन्फ्लेसन छ यसले लङ टर्म अल्टिमेटली कृषिमा र अरू पनि कुरामा, कृषि भनौँ कि इन्डस्ट्री भनौँ कि अरू छन्, इन्डस्ट्रीको हिसाबले सिमेन्ट इन्डस्ट्री भनौँ न, अलिकति आजको दिनमा फ्लरिस भएको सिमेन्ट इन्डस्ट्री, सिमेन्टको भाडा बढ्यो कि बढेन?
भन्नाले तपाईँको जस्तो
अब सिमेन्टको भाउ बढ्यो बढेन?
बढ्यो एभ्रिथिङ, पुरै कन्ट्रीको इन्फ्लेसन माथि गइसक्यो कि।
अनि अनि हामीले के पनि सुनेका छौँ भने यस्तो स्पाइक, तेलहरूको स्पाइक आउँदाखेरि चाहिँ म अहिले एउटा सर्टेन सिचुएसनले भयो, त्यो कहिलेसम्म जान्छ थाहा छैन, तर चाहिँ यस्तो हाम्रो यो त पहिला पनि हामीले भोग्यौँ नि,
भने सके हजुरको इन्टेन्सन चाहिँ सकेसम्म जुन पेट्रोलको मूल्य छ त्यसलाई स्टेबल राखौँ, बरु कस्ट चाहिँ ट्रान्सफर गरौँ अनि त्यो बर्डन चाहिँ ट्रान्सफर गरौँ भन्ने।
सकेसम्म बरु ट्रान्सफर गरौँ। यो चाहिँ अर्को पनि के हो भने त्यो स्पाइक हो नि त अहिले आएको, आजको दिनमा तेलको मूल्य जति भयो, मानिलिउँ अहिलेको क्राइसिस सेटल भएछ भने अबको 2 महिनामा पक्कै पनि भाइले के लाग्छ, यो प्राइस यही हुन्छ कि घट्छ?
तेलको त घट्छ, तर अरू कुरा
घट्छ होइन। अर्को के भन्दै हुनुहुन्छ, ढुवानीमा घटेको छ भन्दा घटेको छैन भन्दै हुनुहुन्छ नि, हामी त्यतातिर ध्यान दिउँ क्या।
छैन, त्यो ढुवानीलाई त बढ्नै दिनु भएन।
बढ्नु पनि रिजनेबल होस्, तर यसरी नहोस् कि चाहिँ दैनिक उपभोग्य वस्तुको सामान चाहिँ डबल होस् क्या। तरकारीको डबल हो भनेर त समाचारमा सुनिरहेछौँ हामी, त दिनदिनै किनेर भोगिरहेछौँ, देखिरहेछौँ नि यो कुरा। यसलाई मात्रै कमसेकम सस्टेन गरौँ न, यसलाई चाहिँ अलिकति यो यही हो क्या, मान्छेले अब कसरी सोच्ने भन्ने हो होइन। अब यो मान्छेको आफ्नो आफ्नो सोचाइ हो।
हजुर, कि त स्टेटले त्यो क्यापेबिलिटी राख्न सक्नु पऱ्यो कि भोलि पेट्रोलको मूल्य समायोजन हुँदाखेरि घट्दाखेरि चाहिँ अरू निकायको पनि त्यो इन्फ्लेसन पनि म त्यो डाउन गर्छु भन्ने कन्फिडेन्ट छ भने they can go with this, तर त्यो कन्फिडेन्ट चाहिँ उनीहरूमा हुनु पऱ्यो पोलिसी मेकरमा।
मलाई गिभन अ चोइस हुनु पऱ्यो। अब त्यो भनेपछि फ्रेगमेन्टेड विभिन्नमा गइसकेको हुन्छ बुझ्नु होइन।
हजुर,
एउटा सेन्ट्रलाइज मैले भने नि बत्तीको होइन, डेफिनेटली यो गर्दाखेरि पनि राम्रो डिसिसन त नहोला, तर यसले सेयर्ड के सबलाई भने सबैको भागीदार कमसेकम के को लागि भन्दा अल्टिमेटली कृषि अथवा चाहिँ भनौँ न सबै इन्डस्ट्रिजहरू सबैजना फरक पर्नेवाला छन्।
त्यो त प्याटर्न छैन। हजुर, हाम्रो
मैले अर्को पनि चाहिँ अलार्मिङ हाम्रो कहाँ हो भने लजिस्टिक कस्ट टु जिडिपी हाम्रो चाहिँ वर्ल्ड वाइड स्ट्यान्डर्डभन्दा मच हायर होइन। अर्को transportation cost to the product जुन रेसियो छ that is very very high. यी कुरा भएसम्म हामी कुनै कुरामा त्यही भएर त चाहिँ उद्योगहरू कम्पिटेटिभनेस नहुने यही कारणले त हो नि।
त्यसको लागि जस्तो अब त्यो लजिस्टिक कस्टको केसमा अरू अरू इन्फ्रास्ट्रक्चरको कुरा होला, रोडको कुरा होला, सबै कुरा लिङ्कअप भएर आउँछ।
भएर आउँछ, भएर आउँछ,
अल्टिमेटली त्यो गभर्मेन्टले प्लान गर्नुपर्ने हो लङ टर्म वेमा,
आउँछ, आउँछ। मान्छेले त्यही भएर चाहिँ 4 लेनको हाइवेलाई 8 लेन गर्ने
एक्सप्रेस लेनहरू बनाउने भनेर हाम्रो।
होइन। अल्टिमेटली यसको चाहिँ भनौँ न चाहिँ यसको प्रोडक्टिभिटी के छ भनेर हेर्दाखेरि 4 लेनबाट ट्रक कुद्दाखेरि 4 घन्टा लाग्थ्यो भने 8 लेनमा 3.5 घन्टा लाग्ला, 3 घन्टा लाग्ला भने समय कम भयो होइन, फ्युल एफिसियन्सी भयो। मान्छेले अल्टिमेटली हेर्ने यो भएर हो नि त होइन।
हजुर,
यो सबै कुरा चाहिँ अहिले चाहिँ ध्यान दिने बेला आयो, अब ध्यान दिनुपर्छ। अहिले पनि ध्यान दिएन भने फेरि चाहिँ अब यसको चाहिँ फेरि चान्स नपाउन सक्छौँ भने अझ चाहिँ मेरो चाहिँ रिक्वेस्ट कहाँनिर छ भने भनौँ न, यो चाहिँ मैले अघि पनि भनेको थिएँ, म त बडा अप्टिमिस्टिक छु होइन।
यो चान्सै नपाउन पनि सक्छौँ हामी। सो ओके, म
यो चाहिँ अहिले यत्रो गभर्मेन्ट फर्म भएको छ, मान्छेले यत्रो आशा गरेका छन्, जहाँसम्म लाग्छ हुँदै पनि होला होइन। यो चाहिँ अब सबै कुरो ओभरनाइट हुने कुरो होइन, सबको आफ्नो आफ्नो प्रायोरिटी सेक्टर एरियाहरू छन्। तर यस्तो कुरामा चाहिँ मलाई जहाँसम्म लाग्छ यो सरकारले ध्यान देला र गर्ला भन्ने मलाई आशा चाहिँ छ।
wait and see.
Let's see.
Okay, moving back to agriculture. जस्तो अब मेनली पुरानो जेनेरेसनले होल्ड गरिरहेको कृषि क्षेत्रमा यदि हामीले त्यहाँ चाहिँ नयाँ यङ माइन्डसेटहरूलाई, नयाँ इन्टरप्रेनरहरूलाई त्यो कृषि क्षेत्रमा हामीले इन्भल्भ गराउन सकेनौँ भने त्यसको अपनत्व लिने मान्छे हुँदैन।
हुँदैन।
त्यसको लागि के गर्नुपर्छ?
कृषिमा मैले भने शब्द नि, कृषिमा स्वरोजगारी
नारा मात्रै।
होइन, कृषिमा स्वरोजगारी भनेको अल्टिमेटली रिटर्न हुनु पऱ्यो क्या। अल्टिमेटली यो भनेको रिटर्न हुनु पऱ्यो नि भने फेरि इकोनोमिक प्यारामिटर जबसम्म खेतीबाट कमाइ हुँदैन तबसम्म कसले खेती गर्छ? मलाई सोध्ने हो भने बुवा बाजेले गर्नुभयो होला, मै गर्दिनँ
कतिपय देशमा तपाईँ 30-40 हजार कमाउने मान्छे त महिनाको 30-40 हजार कमाउन बाहिर गइरहेछ।
गइरहेछ।
एटलिस्ट त्यो कृषिबाट त्यो 30-40 हजारको अस्योर गभर्मेन्टले गर्छ भने तपाईँको जस्तो एउटा उदाहरण, हाम्रो अलिक मेरो पहाडी भूभागमा चाहिँ म रिसेन्टली भिजिट गरेको थिएँ अर्घाखाँचीको एउटा गाउँमा। सो पछिल्लो 10 वर्षदेखि उहाँहरूले त्यो बाटो मात्रै 10-15 वर्ष 20 वर्षदेखि उहाँहरूले बाटो मात्रै बनाउनु भएको छ। सो एकजना मान्छे पनि त्यहाँ कृषि गरेर बसेको पनि छैन, एकजना मान्छे विदेश जानबाट रोकेको पनि छैन। अनि मैले उहाँको त्यहाँको अध्यक्षलाई बोलाएर भने, सो तपाईँको हप्तामा एक दिन एटलिस्ट एउटा गाडी तपाईँको गाउँभरि डुलाइदिनुहोस् र गाउँमा जे जे कलेक्ट भएको छ त्यो लगेर बजारसम्म पुऱ्याइदिनुहोस्, बजारले किन्छ। दिनको एकचोटि एउटा क्यान बोकेर नगरपालिकाले पैसा दिएर एउटा बाइकवाला मान्छेलाई राखेर दुइटा क्यान राखेर गाउँ डुल्न लगाइदिनुहोस् र लगेर तपाईँको बजारमा पुऱ्याइदिनुहोस्। तपाईँले त्यति लोजिस्टिक कस्ट मात्रै बियर गरिदिनु भयो भने पनि तपाईँको उसको प्रोडक्ट त त्यो मार्केटमा गएर कम्पिट गर्न सक्छ, के हदसम्म सेलेबल हुन्छ। उसले आफै दुधको क्यान बोकेर 12-15 किलोमिटर बाहिर जान त सक्दैन।
त्यो यस्तो छ, त्यसमा भाइले भनेको कुरा ठिक हो होइन, तर यसमा चाहिँ अब 750 स्थानीय निकायलाई यसरी गरेर इन्डिभिजुअली भन्नुभन्दा यसको राष्ट्रिय नीति हुनुपर्छ क्या।
राष्ट्रिय डेफिनेटली स्टेट लेभलबाट हो।
स्टेट लेभलबाट।
यो पालिकाको त तपाईँले अर्घाखाँचीको भन्नुभयो होइन अघि, हामी अर्घाखाँचीको कुरा गरौँला, एक हिसाबले चाहिँ हामी कपिलवस्तुको कुरा गरौँला।
एउटा गाउँको
मैले अब सँगसँगै रसुवा भनेर भने त्यो ढुङ्गै ढुङ्गाको पहाड भएको पालिकामा केही उब्जनी हुँदै हुँदैन, त्यहाँको पालिकाले के गर्ने? अनि त्यही भएर चाहिँ यो पालिका स्तरीय भन्दाखेरि पनि कमसेकम राष्ट्रिय नीति यी सबै कुरामा यति गभर्निङ र ड्राइभिङ हुनु पऱ्यो र आजको दिनमा यो सबै कुरा चाहिँ एड्रेस गर्नलाई होइन। अहिले त्यही भएर चाहिँ म पनि उत्सुकताका साथ हेरिरहेको छु कि अब आउने कृषि नीति आउँदैछ अरे भन्ने मैले सुनेको छु होइन, यो कस्तो खालको आउँछ
एकीकृत कृषि ऐन भनेर पनि पहिलाको संसदमा प्रस्तावित थियो।
होइन। यो कृषि ऐन पनि आउँदैछ, अब नयाँ परिमार्जित कृषि ऐन आउँछ भने यी सबै कुरा मलाई पनि हेर्न मन लाग्छ। र यति गर्दाखेरि चाहिँ मेरो पनि चाहिँ मैले भने नि यति आश गरेको सरकारले चाहिँ सबै कुरा विचार गरेर ल्याउँछ भन्ने कुराले म अलिकति चाहिँ भनौँ न आशावादी भएर म कुरिरहेको छु कि यो कस्तो आउँछ के आउँछ होइन। डेफिनेटली अब यसमा चाहिँ अब इनपुट दिने ठाउँमा प्रत्यक्ष त छैन, मैले अघि पनि भनेँ
एटलिस्ट पनि हामी 5 वर्षपछि हजुर म यसै बसेर गफ गर्दाखेरि चाहिँ यो मलको बिउको बारेमा डिस्कसन चाहिँ गर्न नपरोस्।
भाइ, होइन फेरि
सामान्य सामान्य बेसिक रिक्वायरमेन्टको जो एग्रिकल्चरको बेसिक फ्रेमवर्कको बारेमा डिस्कसन गर्ने स्थिति चाहिँ नआओस् भन्ने मात्रै हो।
भाइ होइन डिस्कसन गर्न म भाइ त्यसमा एउटा मैले चाहिँ डिस्क्लेमर राखेँ, आउँदैन भन्दा भन्दै नआओस् होइन।
किन हजुर नआओस्।
म त भगवान्सित यही चिताउँछु यो आउँदै नआओस्, 5 वर्ष किन भाइ, 1 वर्ष 2 वर्ष पनि नआओस् क्या, अर्को वर्षबाट नआओस्। तर यसको रियालिटीमा म एकछिन जाउँ, जुन मलको र खास गरी चाहिँ कृषि क्षेत्रमा सबैभन्दा चाहिँ आजको दिनमा बिउ मल अरूभन्दा नि सिरियस इस्यु मलको हो। मलको इस्यु नेपाल सरकारको कृषि मन्त्रालयको बजेट एलोकेट हुन्छ। त्यो बजेट कृषि मन्त्रालयको भएको बजेटको एलोकेसनमा एकछिनलाई मानौँ 50 अरब मलको लागि अनुदान भनेर छुट्याइयो। त्यो छुट्याएको 50 अरबको अनुमान कहिलेदेखि चलिआएको छ? त्यो रेसियोमा बढ्दै आएको छ। तर जुन हिसाबले खेतीयोग्य जमिनहरू चाहिँ अब आजको दिनमा चाहिँ भोलि उपयोग हुन थाले, त्यतातिर बढेको छ नि, कम्पेरिटिभली बढेको छ नि त पहिलाभन्दा।
हजुर
यो सबै कुरा त एउटा पाटो छ। तर त्यो मानिलिउँ पहिला 100 बोरा मल किनिरहँदाखेरि जुन खालको बजेट बनाइयो, 100 बोरा मल किन्दाखेरि $100 के चाहिँ 100 रुपियाँ नेपाली प्रति डलरमा किनिएको भनेर चाहिँ अवधारणा त्यो हिसाबले बनाइएको थियो नि। आज त्यो 100 बढेर कति भएको छ? 150। पहिला त्यो 100ले 100 बोरा किन्न सकिन्थ्यो भने आज त्यो 100 बोराले 100ले कति बोरा किन्न सकियो? 70 बोरा कि 70 बोरा किन्न सकियो, बढ्या होइन।
160 हाल्नुपर्ने भयो एउटा। हजुर
त्यो 100 बढेर चाहिँ 160 भइदियो त बहुत राम्रो चलिहाल्थ्यो नि।
नै उताको चाहिँ 1 रुपियाँ चाहिँ 160 भयो।
एक रुपियाँ 160 भयो आजको दिनमा डलरमा होइन।
हामीले बढी खर्च गर्नुपर्ने,
तर नेपाल सरकारले एलोकेट गरेको के छ? त्यही छ। पहिला 100 बोरा आउँथ्यो, अहिले कति आउने भयो त? 60 बोरा आउने भयो। समस्या यहाँनिर छ क्या, बुझ्नु भएन? भने देशको इकोनोमीले सस्टेन
अपडेटेड पनि हुन पऱ्यो पोलिसिसहरू
अनि अपडेट हुन अल्टिमेटली फेरि पैसा चाहियो नि त। भने मतलब त्यो जुन त्यो 100 बोरालाई लाग्ने $100 थियो, त्यो बढाएर कति गर्नु पऱ्यो? $150 गर्नु पऱ्यो।
पऱ्यो।
त्यो $150 गर्नलाई नेपाल सरकारसित पैसा छ?
छ पैसा त छ भन्ने कुरा छ
मलाई लाग्दैन। यो अवस्था यस्तो आइसकेको छ जबकि टोटल चाहिँ हाम्रो टोटल बजेटको 20-25% चाहिँ डेट सर्भिसिङ, लोनको किस्ता र ब्याज तिर्न जाने अवस्था छ।
नै। जस्तो हामीले जब सुन्छौँ नि एग्रिकल्चर फिल्डमा इन्भेस्टमेन्ट गर्नका लागि पनि तपाईँको हामीले सिइओजहरूलाई सुन्छौँ नि ब्याङ्कको लाइक पैसा थुप्रेर बसिरहेको छ, इन्भेस्टमेन्ट गर्ने मान्छे भएन, ब्याङ्क रेडी छ लोन लिने मान्छे भएन, अनि 18-19 महिनाको रिजर्भ थुप्रेर बसेको छ फरेन रिजर्भ होइन, त्यसलाई युटिलाइज गर्ने मान्छे भएन।
बच्यो 75%, त्यसको प्रायोरिटी गभर्मेन्टले छुट्याउनु पऱ्यो। त्यो डिफ्रेन्ट, त्यो ब्याङ्कको त्यो डिफ्रेन्ट दिवस। अब त्यो ब्याङ्कको लोन र त्यो जुन फरेन रिजर्भको कुरा गर्छौँ, त्यो फरेन रिजर्भ नै यो यत्रो चाहिँ भएर नै भने विदेशी नियोगले बाइल्याटरल मल्टिल्याटरल जुन खालको डोनर चाहिँ डोनेसन आउँछ होइन, त्यो एउटा चाहिँ देशको एउटा राम्रो पाटो हो।
हजुर हजुर
यसले चाहिँ अब आउने 21 महिना 22 महिनाको चाहिँ इम्पोर्ट धान्न सक्छ। त्यो फरेन रिजर्भ is different
त्यो रेयर पनि रहेछ फेरि। मैले यसो वर्ल्डको अरू कन्ट्रीमा पनि हेरेँ, तपाईँको भेरी डेभलप कन्ट्रीहरूमा पनि त्यति लामो समयको उनीहरूसँग स्टक चाहिँ हुँदो रहेछ क्या रिजर्भ चाहिँ।
हुँदैन। यो एउटा राम्रो पाटो हो। त्यो रिजर्भ हो, त्यो होइन, मिल्दैन।
त्यसलाई इन्भेस्टमेन्टमा चेन्ज गर्न चाहिँ नमिल्ने रहेछ फेरि त्यो एमाउन्ट चाहिँ
त्यो that is different, त्यो मिल्दैन। त्यो यहाँ चाहिँ अहिले पनि बुझाइ के छ भने विदेशबाट रेमिटेन्स आएर देश चल्यो भनेको रिजर्भ बढ्या हो, तर त्यो देशको कमाइ एक हिसाबले होइन।
आएको होइन।
अझ यसरी अझ म राम्रो हिसाबले बुझाइदिन्छु नि।
देशको कमाइ भए पनि फरेन ट्रेडमा मात्रै युज गर्न मिल्ने एमाउन्ट भयो।
होइन भाइ, एउटा यसरी बुझौँ न, भाइको दाई विदेशमा बस्नु भएकोले 10,000 रुपियाँ पठाइदिनु भयो।
हजुर
त्यो 10,000 कसकोमा आयो? तपाईँ खल्तीमा आयो।
आयो।
बिचमा कहीँ काटिया छ?
काटेको छैन अथवा certain amount we pay the government,
त्यो charges भनेको त्यो छुट्टै हो, त्यो चार्जेस भनेको त्यो छोडिदिनुहोस्, त्यो remittance cost भनेको त्यो ब्याङ्कले लिने भयो, त्यो भनेको चार्ज भयो कि।
remittance cost
त्यो बाहेक उताबाट ए बाबु मैले तिमीलाई 10,000 पठाइदिएको छु है भनेर तपाईँले खल्तीमा 10,000 त राख्नुहुन्छ नि होइन।
राख्छौँ।
अनि त्यहाँबाट चाहिँ विदेशबाट आएको हाम्रो पैसाले देश चल्यो, त्यो 10,000 पठायो खल्तीमा तपाईँको 10,000 आयो, कहाँबाट चल्यो त्यो देश मलाई बताउनुहोस् त। त्यसलाई रिजर्भ बढिया हो क्या, रिजर्भ बढिया हो। गभर्मेन्टले कुनै त्यसमा तपाईँलाई कुनै चाहिँ ट्याक्स लगाइदिएको छैन, कुनै खालको चाहिँ रेभेन्यू उठाइदिएको छैन, कुनै खालको चाहिँ कट लिएको छैन। त्यो त जति पठायो
त्यसलाई हामीले डाइरेक्ट गभर्मेन्टले एज अ त्यो बजेटमा लगेर इन्भेस्टमेन्ट गर्न त मिल्दैन त्यो कुरालाई। तर त्यो ब्याङ्कमा भएको पैसाको केसमा त त्यो फरक हुन्छ नि त।
त्यो गरे
जस्तो
त्यो छुट्टै हो, त्यो छुट्टै हो। तर हामीले यसरी बुझ्नु पऱ्यो कि देशको चाहिँ भनौँ न अहिले अर्थतन्त्र एक हिसाबले हेर्ने हो भने बडो गाह्रो अवस्थामा। र अर्को पनि मैले जोड्न खोजेँ कि भाइ यसमा जस्तो हिजो पनि मैले हाम्रो यो क्षेत्रको मान्यजीले चाहिँ प्रधानमन्त्रीसित कुरा राख्ने कुरा मलाई अलिकति उत्सुकता पनि थियो, हाम्रो जिल्लाकोले के राख्नुहुन्छ भनेर। उहाँले इन्फ्रास्ट्रक्चरको दुई तिनवटा कुरा राख्नुभएको थियो होइन, त्यो धेरै राम्रो कुरा हो।
हो, बाटोको कुरा
तर आजको दिनको प्रायोरिटी मलाई व्यक्तिगत सोध्नुहुन्छ भने आजको दिनको प्रायोरिटी यो होइन होइन। त्यसमा एउटा कुरा चाहिँ मैले चाकलचौडादेखि पिपरा सडक 4 लेन हुने भनेर मैले देखेँ। मैले त्यो बाटोमा के देखाएको छु भने त्यो 2 लेन भरिनलाई पनि पहिला त्यो भरिनु पऱ्यो नि
त्यो साँघुरो हुनु पऱ्यो पहिला त।
होइन, त्यो साँघुरो हुनु पऱ्यो होइन। 4 त्यो राम्रो सुनिन्छ कि 2ले 4 गर्ने, तर आजको दिनमा त्यो प्रायोरिटी हो। मलाई सोध्नुहुन्छ भने त्यो प्रायोरिटी आजको दिनमा होइन। आजको दिनमा इमिडिएट प्रायोरिटी भनेको अब आउने चाहिँ यो चाहिँ के अरे चाहिँ कृषिको जुन सिजन आउँदैछ जेठ असार, यसमा हाम्रो क्रिटिकल भनेको एउटा मल र अर्को सिँचाइ। आजको दिनमा इमिडिएटली 2000, 2500, 3000 पोल कति चाहिन्छ त्यो पोल, त्यसलाई लाग्ने तार इमिडिएटली कपिलवस्तुमा झारेर लाइन तानेर कमसेकम कृषि मिटर राखेर जमिनहरू सिँचाइ गर्न सक्यो भने इमिडिएट राहत पाउने जनताले त्यहाँनिर हो कि। अरू कुरा गर्दै गरौँला यार होइन। आज चाहिँ सुहाउने हिसाबले पनि गर्नु पऱ्यो नि। देशको इकोनोमिक अवस्था एकतिर छ होइन, जुन खालको चाहिँ बडो एम्बिसियस आजभन्दा भोलि चाहिने कुरालाई होइन, स्वर्गद्वारी बाटो जोड्ने राम्रो हो। इमिडिएटली आजको दिनमा जे छ त्यो प्रायोरिटी हेरौँ न पहिला।
अल्टिमेटली समस्या नै कि जस्तो जति पनि तपाईँको गभर्मेन्ट सेक्टरबाट इन्भेस्टमेन्ट भइरहेछ, ब्याङ्किङ सेक्टरबाट इन्भेस्टमेन्ट भइरहेछ या अरू अरू जति पनि सेक्टरबाट इन्भेस्टमेन्ट भइरहेछ, त्यो इन्भेस्टमेन्टले जिडिपीलाई कन्ट्रिब्युट गरेन भने त तपाईँको अल्टिमेटली स्टेट त अगाडि बढ्नेवाला छैन, हाम्रो इकोनोमिक अपलिफ्टमेन्ट हुनेवाला छैन।
बढ्नेवाला छैन। त्यसको रिटर्नमा मैले भने नि अब कुनै पनि काम गर्ने मान्छेले चाहिँ एउटा short term, medium term, long term एउटा मान्छेको चाहिँ मेरो गोल यो हो, मेरो भिजन यो हो भनेर हेर्छ क्या। इमिडिएट मैले भाइले फेरि दोहोऱ्याइदिएँ, अझै अझै यो प्रोग्रामबाट चाहिँ भनौँ न चाहिँ भोलि इयर भएर पब्लिक भएछ भने मेरो रिक्वेस्ट अहिले पनि इमिडिएट किसानहरूलाई सजिलो पार्ने हो भने मल खादको बारेमा ध्यान दिउँ होइन। त्यसमा पनि मैले दुई तिनवटा फ्याक्ट मैले देखाएको थिएँ। 1,71,000 टन नेपालमा चाहिँ स्टक छ अरे, त्यो स्टकले चाहिँ पुग्छ अरे योपालि भन्ने कुरा सुनि म कहाँनिर मान्ने पक्षमा छैन भने 1,71,000 टन नेपालभरिमा स्टक छ भने त्यसको लुम्बिनी प्रदेशमा जाने भनेको सबैको फर्मुला छ भाइ। नेपालीले लुम्बिनी प्रदेशमा जाने भनेको अन एन एभरेज 28,000देखि 30,000 टन लुम्बिनी प्रदेश जान्छ। लुम्बिनी प्रदेशबाट कपिलवस्तुमा आउने त्यसको पनि फर्मुला छ। अराउन्ड 17% हाम्रो लुम्बिनी प्रदेशमा आइसकेपछि अराउन्ड 17% कपिलवस्तु आउँछ। त्यो भनेको hardly 4,000 ton।
Like do have idea दाइ, जस्तो यो मल हामीले प्रोडक्सन गर्नै नसकिने हो लाइक त्यस्तो त्यो त्यति कम्प्लेक्स हो कि हाम्रो यत्रो खपत छ नि त मल त, भोलि प्राइभेट सेक्टरले उत्पादन गर्यो भने पनि तपाईँको देशभरि खपत नहुने भन्ने त छैन। त्यो कस्टमा हामीले उत्पादन गर्न इम्पोसिबलै हो कि के हो? यसको पछाडिको ब्याकग्राउन्ड चाहिँ के रहेछ?
यो त्यो चाहिँ यस्तो छ भाइ, मलको कुरामा चाहिँ मेरो पनि इन्ट्रेस्टको विषय भएर मैले दुईवटा मल फ्याक्ट्री म आफ्नै इन्ट्रेस्टमा गएर मैले हेरेँ पनि म विदेश गएको बेलामा होइन। मल बनाउने इन्ग्रिडियन्ट के हो, केले बन्छ मल? युरिया भने के हो? नाइट्रोजन, 46% नाइट्रोजन हो नि। त्यसको लागि के चाहियो? नाइट्रोजन हामीले पढाएको छौँ नि त, नाइट्रोजन ग्यास छ हामी कहाँ, कहाँबाट ल्याउने?
हजुर, छैन।
हाम्रो एनुअल रिक्वायरमेन्ट के हो? गभर्मेन्टले भन्छ हाम्रो एनुअल रिक्वायरमेन्ट 7 लाख टन हो। के को? युरियाको, डिएपीको, पोटासको तिनवटा मिसाएर 7-8 लाख टन हो भन्ने हाम्रो एनुअल रिक्वायरमेन्ट देखिन्छ। 7 लाख टनको कुनै पनि फ्याक्ट्री बन्दाखेरि हाम्रो रिक्वायरमेन्ट छ भनेर अहिले फ्याक्ट्री बनाउने, फ्याक्ट्री बनाउने धेरै सुनिन्छ कि 7 लाख टनको इकोनोमिज अफ स्केल यत्रो यत्रो यस्तो यस्तो फ्याक्ट्रीमा कस्तो हुन्छ नि, यो चाहिँ ठुलो फ्याक्ट्री प्रोडक्सन कस्ट कम भएर जान्छ। 7 लाख टन युरिया फ्याक्ट्री भनेको it's very small factory.
Okay,
अब होइन यहाँ बनाएर विदेश पठाउने सुन्दा बहुत राम्रो सुनिन्छ, तर त्यो बनाउनलाई चाहिन्छ कि कस्ट छोड्नुहोस् न यार, के चाहिन्छ?
त्यो कस्ट
नाइट्रोजन चाहियो।
कहाँबाट ल्याउनु नाइट्रोजन?
सबै र मेटेरियल उतैबाट ल्याउनु पर्ने स्थिति आउने भयो।
मेरो भाइ एउटाको मलाई एन्सर दिइदिनुहोस्। आजको दिनमा पेट्रोल डिजेल कुरा गरिरहेको छौँ नि हामी, पेट्रोल डिजेलको रिफाइनरी नेपालमा किन नखोलेको मलाई बताइदिनुहोस्। ल छोडिदिनुहोस् मलाई।
यहाँ खोल्दा त त्यो झन् महँगो पर्न आउने भयो। त्यहाँबाट बरु हामीले थोरै कस्टमा तेल ल्याइरहेछौँ, यहाँ खोल्न थाल्यो, यहीँ रिफाइन गर्न थाल्यो भने यसको कस्ट अफकोर्स बढ्दै जान्छ।
सिधै सिधै मिडल इस्टबाट क्रुड लिएर आएर यहीँ रिफाइन गरेर सस्तोमा पेट्रोल बेचौँ न, बेचौँ न ल।
क्रुड ल्याएर यहाँ त्यो कतिपय देशले त गरी पनि रहेछ नि क्रुडै ल्याएर पनि। जस्तो त्यसको तपाईँको मल्टिपल स्टेजमा जुन प्युरिफिकेसन गर्दै जाँदाखेरि जुन प्रोडक्टहरू आइरहेको छ त्यसको अरू अरू युज पनि हुन्छ।
होइन, अब त्यो क्रुड कसरी ल्याउने? क्रुडको पनि सबैको चाहिँ भाँडो होला नि त। एउटा भाँडोबाट कलकत्तासम्म अथवा चाहिँ हाम्रो बन्दरगाहसम्म आउँछ, त्यो भाँडो छुट्टै हुन्छ। त्यो भाँडोबाट फेरि ट्रकमा हाल्नु पऱ्यो, त्यहाँ बन्दरगाहबाट त जहाज छोड्नु पऱ्यो, त्यो ट्रकमा बोकेर फेरि नेपाल ल्याउनु पऱ्यो।
पऱ्यो नेपाल ल्याउनु पऱ्यो,
नेपालमा यसलाई फेरि के गर्नु पऱ्यो? रिफाइन गर्नु पऱ्यो।
त्यो रिफाइन गर्ने प्लान्ट चाहियो हामीसँग।
होइन, रियालिटीमा जानुहोस् क्या, यो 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 सुन्दा राम्रो सुनिन्छ होइन। तेलको रिफाइनरी गर्न चाहिँ कहिले पनि कुरा नगर्ने अरे होइन। मल कारखाना खोल्नु बहुत राम्रो हो, खोलौँ, तर मल कारखाना खोल्नलाई के चाहिन्छ? कारखाना मात्रै भएर खुल्छ? युरिया भनेको नाइट्रोजन हो, चाहियो। नाइट्रोजन कहाँबाट ल्याउने मलाई बताइदिनुहोस् न, नाइट्रोजन कहाँबाट लिएर आउने? अर्को एउटा कुरा चाहिँ यसको ठुलो इन्ग्रिडियन्ट भनेको बत्ती हो, म मान्छु। इलेक्ट्रिसिटीमा नेपालको कम्पेरिटिभली एउटा एडभान्टेज रहन सक्ला, तर आजको दिनमा ट्यारिफ जुन छ अर्को देशभन्दा कुनै धुन्दा हाम्रो सस्तो त होइन यार, होइन। यी सबैले भने 50% सब्सिडी गर्छु,
अनि इम्पोर्ट सब्सिडी त दिनै पऱ्यो गभर्मेन्टले सुरुमा त।
अब यसको सब्सिडी सट्टा उता सब्सिडी दिन्छु भनेर भन्छ भने कुरो फेरि फेरि यही आउँछ होइन। यो कहानी यसरी सुनाउने, घुमाएर सुनाउने,
कतिपय सब्सिडीमा त हामी रेस्ट्रिक्टेड पनि छौँ नि दाइ। जस्तो तपाईँको बाहिरको मार्केट हाम्रो प्रोडक्टै प्रमोट गर्छौँ भने पनि यो डब्लुटिओको कतिपय एग्रिमेन्टहरूले चाहिँ सब्सिडीमा लिमिटेसन लगाएको रहेछ। जस्तो उहाँको प्राइसलाई कम गराउने इन्टेन्सनसहित सब्सिडी दिन नमिल्ने भन्ने रहेछ। त्यसमा त्यो क्लज चाहिँ अन्डर डेभलप कन्ट्रीले केही कन्डिसनमा चाहिँ दिन मिल्ने भने रहेछ। तर जस्तो इन्डियाबाट आउने प्रोडक्ट छ नि त्यसलाई मार्केटबाट हराउन हाल्नकै लागि भनेर गभर्मेन्टले सब्सिडिज दिन पनि नमिल्दो रहेछ कि।
यो सबै कुरा चाहिँ तर भन्ने एउटा जुन शब्द छ नि, तरले बिगार्छ क्या।
हजुर
माथि जे लेख्दा भए पनि तर भनेर चाहिँ एउटा राइडर लगाइदिन्छ।
हजुर, त्यो डिफाइन गर्ने चाहिँ फेरि को रहेछ भन्दा तपाईँको अल्टिमेटली पावर होल्डर कन्ट्रिजहरू
त्यो त ठुलो, यो त जगजाहेरै छ नि। ठुलो कन्ट्रीले चाहिँ सानो इकोनोमी भएको त सानो कन्ट्रीलाई चाहिँ देखिरहेछ नि, यो प्रष्टै हेरौँ न होइन। अझ यति मात्रै कि थर्ड लार्जेस्ट इकोनोमी भनेर भन्छौँ। अब इन्डिया र युएसको रिलेसन हेर्नुहोस्, युएस र चाहिँ सेकेन्ड लार्जेस्ट इकोनोमी चाइनाको रिलेसन हेर्नुहोस् होइन, चाहिँ लार्जेस्ट यी तिनटैको हेर्नुहोस् न। यहाँ त चाहिँ यत्रो बल्मिची यहीँ छ, छैन बल्मिची? पटक बल्मिची यहीँ छ नि।
छ नि।
भनेपछि हामी त कहाँ हो कहाँ हो, यति सानो इकोनोमीमा बल्मिची त स्टार्टिङमा छौँ।
हामी त भर्खर भर्खर स्टार्टिङमा छ।
यो चाहिँ डिफ्रेन्ट, यो it's very difficult. त्यतातिर चाहिँ यो कुरा गऱ्यो भने यो कहिले पनि सकिँदैन।
त्यही त, यसको लागि छुट्टै एउटा छुट्टै डेस्क प्लान गर्नुपर्छ। जस्तो अब यो ब्याक टु एग्रिकल्चर, तपाईँ पनि यो एग्रिकल्चर सेक्टरमा अलिअलि इन्भल्भ हुनुहुन्छ होइन, लसुन उत्पादन गरिरहनु भएको छ भन्ने मैले थाहा पाएको थिएँ जहाँसम्म। सो यो अरू फार्मरहरूलाई पनि कृषकहरूलाई पनि नलेजको लागि हुन्छ, के रहेछ, कस्तो खालको लसुन उत्पादन गरिरहनु भएको छ, कति मात्रामा के रहेछ यसको, तपाईँ के बुझ्नुभयो?
होइन, यो अनि यस्तो हो त्यो, यसमा कुनै यो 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 हाइफाई मैले केही गरेँ होइन होइन। मेरो दिमागमा के आयो भने जुन अघि अघि भन्नुभयो नि, ट्रेडिसनल खेतीबाट चाहिँ अलिकति चाहिँ चेन्ज गर्नुपर्छ है भनेर। मेरो खालि दिमागमा के छ भने एक बिघामा 8 देखि 10 लाख ग्रस रेभेन्यू भनेको ग्रस कमाइ नगरिकन हाम्रो कोही पुस्ताका मान्छेहरू बस्नेवाला छैनन् मेरो भाइ। एक बिघाबाट कमाइ हुँदैन भने कसैले पनि कृषि गरेर बस्दैनन्। र इमिडिएटली अर्को बाटो भने के हो त? डक्टरको लागि राम्रो मेडिकल कलेज खुल्नु पऱ्यो होइन, इन्जिनियरलाई राम्रो फ्याक्ट्रिजहरू खुल्नु पऱ्यो। अब यो टेक्निकल IT लाइनमा भएको प्रोग्रामर होला जो होला, IT लाइनमा भएकोहरूलाई चाहिँ यो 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 आइटीको इकोसिस्टम थ्राइभ अलिकति चाहिँ अलिकति बढ्नु पऱ्यो। यी सबै कुरा हो नि त बस्नलाई। र सजिलो बस्नलाई चाहिँ म खास गरी हाम्रो क्षेत्रमा जुन खालको चाहिँ मिडल इस्ट गएको जुन दाजुभाइहरू हुनुहुन्छ उहाँहरूलाई सजिलो अहिलेको अवस्थामा एङ्कर तान्न सक्ने भनेको त कृषि नै हो। इमिडिएटली गर्नु सक्ने कृषि हो नि त। ओभरनाइट फ्याक्ट्री बन्न सक्दैन, ओभरनाइट रोजगारी कसैले दिन सक्नेवाला छैन, बढाउन सक्नेवाला छैन होइन।
हामीसँग भएको खेत हो
त्यो फेरि सस्टेनेबल है, इम्प्लोइमेन्ट पनि सस्टेनेबल। आजको दिनमा चाहिँ हामीले पास्ट पहिला देखाएको थियौँ, प्रधानमन्त्री के चाहिँ स्वरोजगार कार्यक्रम भनेर।
कृषि रोजगार स्वरोजगार कार्यक्रम।
अब यस्ता यस्ता कुरा होइन है, सस्टेनेबल रोजगारीको कुरो गर्दैछु म।
त्यति बेला त एउटा इन्सिडेन्ट थियो कि जस्तो 20 लाखमा खनिने बाटोलाई 50 लाख खर्च गर्ने रे, कोदालोले खन्न लगाउने रे।
अब मैले त्यही भएर त भनेँ नि सस्टेनेबल होइन, सस्टेनेबल इम्प्लोइमेन्ट भनेको यी सबै कुरा इमिडिएटली हुनसक्छ भने कृषिबाटै हुनसक्छ भन्ने मेरो बुझाइ, म गलत हुन सकौँला होइन। त्यही भएर चाहिँ यो मेरो चाहिँ कहाँबाट आयो भने उल्टो हिसाब, बिघामा 8 देखि 10 लाख रुपियाँ कमाइ हुनुपर्छ है, अनि मात्रै हाम्रा पुस्ताकाले कृषि गर्छन् भन्ने मेरो बुझाइ रह्यो। त्यसपछि मैले धेरै एक्सप्लोर पनि गरेँ, धेरै एक्सर्साइज पनि गरेँ, धेरै समय पनि मैले बर्बाद गरेँ, धेरै पैसा पनि मैले बर्बाद गरेँ। त्यसपछि यहाँ पनि मैले चाहिँ केही दुई तिनवटा टेस्टहरू गरेँ। त्यसपछि चाहिँ होइन लसुन सबभन्दा बढी कहाँ उत्पादन हुन्छ, चाइनामा हुन्छ। म चाइना पनि गएँ, चाइना पनि हेरेँ, चाइनामा पनि चाहिँ रोइकराई गरेँ। त्यसपछि त्यहाँको एक्सपर्टहरू पनि लिएर आएँ। त्यसपछि यहाँ लसुन भन्नुको कारण चाहिँ यसको दुई तिनवटा कुरा, लसुन भन्ने यस्तो प्रडक्ट हो जुन इमिडिएटली यो हाइली सेन्सिटिभ पेरिसेबल होइन, लसुन त इमिडिएटली बिकेन भने। अर्को पनि के छ भने कुनै कुरा क्यास क्रपमा गइरहँदाखेरि आज उत्पादन गरेर, जस्तो गोलभेडा भनौँ न, आज उत्पादन गरेर भोलि नै बजार गएन भने बिग्रियो।
बिग्रियो।
अनि यस्तो प्रडक्ट पनि खोज्नु पऱ्यो जसले बजार पनि एसर्टेन गरोस् होइन। बजार जानलाई अलिकति चाहिँ भोलि टाइम लामो भएछ भने त्यसलाई पनि म्यानेज गरोस् भने धेरै एक्सर्साइज गरेपछि के भयो, लसुन भन्ने कुरो मेरो आयो होइन। जसले रिटर्न, अब मेरो प्यारामिटर के थियो, बिघामा 8 देखि 10 लाख रुपियाँ कमाइ हुनु पऱ्यो, बजारको एक्सेस पनि हुनु पऱ्यो, भोलि चाहिँ यस्तो डिस्करेज पनि सस्टेनेबल पनि नि, यस्तो डिस्करेज पनि हुनु भएन कि इमिडिएटली आज गयो भोलि कुहियो बिग्रियो भने चाहिँ डिस्करेज हुने भयो नि त किसान, यो पनि हुनु भएन। र अर्को पनि के आयो भने अब हाम्रो कपिलवस्तु भने त ओपन बोर्डर इन्डियासित होइन, इन्डियामा चाहिँ अब हाम्रो परिपाटी कस्तो छ भने 2 किलो चिनी सस्तो छ भने पनि पारी गरी किन्ने भन्ने छ नि होइन। अब अहिले चाहिँ विभिन्न खालको चाहिँ घरमा भएको इभेन्टहरू, बिहा व्रतबन्ध जे भए पनि चाहिँ पारी जाने किन्ने ल्याउने भन्ने छ नि। त्यो 2 किलो चिनी किन्ने हाम्रो समाज त यही हो नि, कमसेकम 2 किलो चिनी सस्तो उता सस्तो हुँदा किनिरहँदाखेरि उताका आएर कमसेकम 2 किलो यताबाट उठाएर केही लैजाओस् भन्ने मेरो इच्छा भयो क्या।
ओके।
त्यो भनेको के हुनसक्छ, जुन त्यो ठुलो पोटीवाला लसुन त चाइनामा के चाहिँ के अरे चाहिँ इन्डियामा त छैन भने यो एट्र्याक्सन हुनसक्ला भनेर मैले यी सबै कुराहरू।
हजुर।
अर्को के भने अहिले अर्को पनि समस्या के छ भने गाईबस्तुले चाहिँ बाली खाइदिने भन्ने छ नि, र लसुन यस्तो रहेछ जुन चाहिँ हतपत खाँदैन रहेछ, यो जङ्गली होस् कि घरपालुवा होस् नखानेमा पर्ने रहेछ भने यी सबै कुराले चाहिँ मैले लसुन भनेर छाने हुँ।
ए हजुर।
र चाइना गएर प्राविधिक प्रविधि बिउ सबै थोक ल्याएर गर्छु भनेर एउटा पाइलट जस्तो अघिल्लो साल मैले गरेँ, मैले गल्ती गरेँ होइन, मैले पाइलट मात्रै गरेँ त्यतिखेर चाहिँ मेरो चाहिँ उद्देश्य के थियो भने अल्टिमेटली केही न केही चाहिँ होस् भन्ने, भने यो गर्नुपर्ने राज्यले हो, बुझ्नु भएन।
कति कति एरियामा गर्नुभएको थियो सर?
मैले आफ्नै चाहिँ साधन स्रोत यहाँ पनि विभिन्नले भन्छन् ए अनुदानको ल्यायो यो गर्यो, कसले दिन्छ आजको दिनमा अनुदान, यसै ल्याएर फ्रीमा दिन्छ। यी सबै कुरा मलाई भित्रबाट आएर मान्छेले भन्छन् हुटुटी होइन। अल्टिमेटली चाहिँ कृषिमा स्वरोजगारी नभइकन चाहिँ केटाहरू अड्दैनन् होइन। यी सबै कुराले बुझेर मैले लसुन भनेर गरेँ हुँ, यो वर्ष पनि गरेको छु होइन, स्टिल भेरी च्यालेन्जिङ होइन।
कति अहिले कति कति एरियामा छ?
मैले त आफ्नो टेस्ट गर्नलाई चाहिँ 2-3 बिघामा गरेँ हुँ, तर स्टिल च्यालेन्जिङ। अहिले पनि चाहिँ मैले भनेको रिजल्ट आइरहेको छैन।
के को कुरा च्यालेन्ज भयो बेसिकली?
यो क्लाइमेट पनि हुनसक्छ होइन, माटो पनि हुनसक्छ, यी सबै कुरा मैले परीक्षण सबै थोक गरेर गर्दा गर्दै पनि जुन खालको मैले डिजायर्ड रिजल्ट मैले खोजिरहेको छु त्यो अझै मैले पाइरहेको छैन क्या।
लाइक मार्केटिङमा रिजल्ट आएन कि लाइक प्रोडक्टमा रिजल्ट आएन, के छ?
प्रडक्सनमै, उत्पादनमै होइन, मार्केटिङ होइन, खपत त फेरि अर्को छ कि।
मार्केटमा खपतमा त समस्या छैन।
अब यो फेरि चाहिँ भाइले चाहिँ किन लसुन भन्दा मैले जुन 2-3 वटा कुरा गरेँ नि, यो गरिरहँदाखेरि अर्को पनि फ्याक्ट के हो भने रेकर्डेड फ्याक्ट, नेपालमा 80,000 टन लसुन इम्पोर्ट गरेर आयात गरेर हामीले खाइरहेछौँ कि।
आयो। ओहो,
80,000 टन भने कति हो, सानो नम्बर त होइन यार।
होइन,
यी सबै भएर मैले लसुन भनेको कि मैले यसै लसुन भनेको छैन, तर म व्यक्ति भएँ, मैले सक्ने मैले कोसिस गरेको छु होइन। अब यसको चाहिँ कति सक्सेस होला नहोला, त्यही भएर चाहिँ भनौँ न अब यो मेरो पर्सनल इनिसिएसन रह्यो होइन। यसमा चाहिँ अझ गभर्मेन्टले चाहिँ डेफिनेटली स्टेटले गर्ने त छुट्टै चाहिँ अर्को लेभलको हुन्छ नि होइन। मैले धेरै एक्सर्साइज गरेर गरेँ, त्यसमा धेरै किसान साथीहरूलाई पनि मैले चाहिँ ल है भनेर कन्भिन्स गरेको छु। यसको रिजल्ट अझ पनि चाहिँ त्यति आजको दिनमा अझै त्यति सन्तोषजनक आइरहेको छैन
हामीले एउटा एक लटको चाहिँ प्रोडक्सन गरिसक्यौँ।
होइन। प्रडक्सन गऱ्यौँ तर डिजायर्ड रिजल्ट आइरहेको छैन क्या, जुन मैले चाहिँ कल्पना गरेको थिएँ, जुन सोचेको थिएँ, र अल्टिमेटली जुन बिघाको 8 देखि 10 लाख भन्ने छ नि, हो त्यो कम्प्रोमाइज भइरहेको छ क्या।
हजुर।
त्यसमा पनि केही गल्ती भयो कि, तर म फेरि चाहिँ
त्यो तपाईँको क्यालकुलेसन जस्तो एउटै एकचोटि मात्र लगाउँदाखेरि एक बिघाबाट 8देखि 10 लाख आउने हो कि त्यसको के रहेछ लाइफ स्प्यान कति रहेछ प्रोडक्सनको लागि?
होइन, त्यसको लाइफ स्प्यान त 6-7 महिना भयो होइन।
हजुर।
त्यो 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 प्रडक्ट त्यतिखेर लाउँदाखेरि त्यसको मात्रै क्या, दुई बाली होइन, मैले एक बाली कुरो गर्दैछु होइन।
ए ओके, ए ओके ओके, नाइस। हजुर।
अर्को बाली केही गर्नु नपऱ्यो भने पनि कमसेकम यति आइदियो भने मलाई चाहिँ एउटा प्रुभ गर्न के मन लाग्यो भने बिघाको यति चाहिँ कमाइ गर्न सकियो भने कमसेकम ए है अब चाहिँ केटाहरूले पनि भन्न त पाएँ नि, हेट ल यति गर न, यति गरेर यहीँ बस न, आजको दिनमा त दाइ चाहिँ काम पनि छैन के पनि छैन, चाहिँ विदेश जाने बाहेक उपाय छैन भन्नेले त मैले केही दिन सकेको छैन नि होइन, त्यो कसले चाहिँ दिन सकेको छ र मैले पनि दिन सकेको छैन होइन।
हुन्छ नि।
त्यसको लागि पनि केही होला भनेर मैले कसेर लागेको हुँ होइन। तर अझ पनि त्यो रिजल्ट आउनलाई चाहिँ अझ पनि चाहिँ अझै मेहनत अझै लाग्ला जस्तो छ। योपालि पनि त्यति चाहिँ सोचे जस्तो रिजल्ट मैले आश गरेर जुन खालको जुन सपना चाहिँ देखेर हिँडेको थिएँ त्यस्तो रिजल्ट चाहिँ आइहाल्छ भन्ने मलाई अझ पनि चाहिँ शङ्का लाग्छ।
त्यसको के हामीले बिउ नै ल्याएर लगायौँ कि पोटी लिएर आयो?
बिउ नै ल्यायो नि, बिउ नै ल्यायो। मैले बकाइदा बिउ नै लिएर आएर अझै एक्सपर्टहरू लिएर आएर होइन माटो परीक्षण गरेर गर्नुपर्ने काम एउटा चाहिँ इन्डिभिजुअल्ली यति लागेर एउटा क्रपमा गरे होला नि कतै, तर चाहिँ
गभर्मेन्टबाट फेसिलिटेसन कतिको हुँदो रहेछ त आफै गिर्सेमा गएर इन्भल्भ भएर?
छैन छैन। त्यो यस्तो पनि छ, अब त्यो पाखुरो सुर्केर लड्न म गइनँ होइन, मैले त पोलिसीमा जे छ त्यो हेरेर हिँड्ने हो।
त्यही हिसाब। हजुर,
अब पोलिसीमा भएको हिसाबले पुग्दैन, त्यसमा अलिकति फ्लेक्सिबिलिटी चाहिन्छ। अब यो मेरो चाहिँ मैले आफ्नो स्केलमा आफ्नै इनिसिएसनमा चाहिँ आफ्नै एउटा चाहिँ जोस जाँगरले गरेको हुँ होइन, त्यसमा चाहिँ कसैले दिएन भनेर मलाई कोही दुखेसो गुनासो पनि छैन। यो अर्को लेभलमा गएर यो प्रुभ भइदिएको भए डेफिनेटली गएर चाहिँ अर्को लेभलमा कुरा गर्नुहुन्थ्यो होइन। मैले चाहिँ किन सुरु गरेँ त जुन अघि सोध्नु पनि किन गरेँ भन्दाखेरि चाहिँ मैले सुरु गरेको अल्टिमेटली यही भएर सुरु गरेँ हो। अल्टिमेटली यो अब चाहिँ भएको युवाहरूलाई रोक्नलाई केही न केही चाहिँ हुनुपर्छ, यो पनि चाहिँ हल्लै गर्नुभन्दा एउटा गरेरै देखाउँछु भन्ने हिसाबले नितान्त मेरो पर्सनल इनिसिएसन हो यो होइन। रोक्न सक्छु, रोक्नु भने इमिडिएटली लगाउनु त मैले सकेँ नि होइन, ल कहीँ पनि चाहिँ गर भन्न सकेँ नि भनेर हिसाब गरेर चाहिँ र विभिन्न प्यारामिटर तपाईँलाई भने त्यो हिसाबले नै यो लसुन खेती गरे हो। र यसमा अझै मेहनत गर्दैछु, अझै मेहनत लाग्ला जस्तो छु।
ओके, ठिक छ, बेस्ट विसेस। त्यसले Prove भयो भने चाहिँ कमसेकम त्यहाँको युथहरूलाई चाहिँ हुने रहेछ भन्ने हुन्छ अनि उहाँहरू इन्भल्भ हुन सक्ने, तपाईँ सिक्न सक्ने कुराहरू पनि हुन्छ।
Thank you. Definitely इमिडिएट दिन सक्ने भयो, इमिडिएट दिन सक्ने भयो र सस्टेनेबल हुने भयो भन्ने चाहिँ त्यही सोचले नै हो मैले खास सुरु गरेँ।
ओभरअल स्टेटको इम्पोर्ट पनि रिड्युस गर्नलाई हेल्प गर्ने भयो।
भने मतलब बजार छ, इम्पोर्ट यति गर्दा पनि बजार छैन भन्ने पनि त भएन। भने मैले दिएको प्यारामिटरबाट कतैबाट पनि चाहिँ मलाई चाहिँ त्यो रेड मार्क आएन क्या, सबै यो कुरा छ, छ, यो कुरा छ, छ, यो कुरा छ, छ, यसरी हुन्छ हुन्छ भन्ने सबै कुरा टिक गरी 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 मैले लसुन छाने हो क्या। कारण त्यो
ग्लोबल मार्केट पनि राम्रो छ होला नि लसुनको त, आयुर्वेदिक गुण पनि छ, औषधि मेडिसिनल पर्पजको लागि पनि युज हुन्छ।
छ। अब यो छ आफैले पुगेर चाहिँ अब यो उत्पादन गर्न सकियो भने त्योभन्दा ठुलो केही पनि हुँदैन होइन। त्यो गरेपछि चाहिँ इनिसियली आफ्नो बजार समाउन सक्यो भने राम्रो, त्यसपछि त अर्को अगाडि भने त अनलिमिटेड प्रडक्ट हुनु पऱ्यो।
प्रोडक्ट चाहिँ हुन पऱ्यो, त्यसपछि बल्ल मार्केटिङको आइडिया सोचौँला, प्रमोसनको आइडिया सोचौँला।